सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबतदेखि कञ्चनपुरसम्म आम नेपालीहरूको कानले सुन्न सक्ने सम्पूर्ण ठाउँहरूमा नेपाली युवाहरूलाई मार्गनिर्देशकीय होस् भनेर एउटा विचारको ठेलीलाई पस्किनका लागि एउटा सिद्धहस्त व्यक्ति विभिन्न पेसाबाट छानिँदै आएर घुम्ने मेचमा आसीन हुनका लागि आइपुग्दछन्। आजको कार्यक्रम पनि अलिकति फरक चिजमा छ र प्रविधिसँग सम्बन्धित छ। विश्व बजारको चलचित्र, विश्व बजारको एडभर्टिजमेन्टको मेकिङ र विश्व बजारको अन्य धेरै दृश्य सामग्रीहरू हेर्दा त्यसमा प्रशस्तै मात्रामा एनिमेसन, भिएफएक्स र अन्य धेरै टेक्निकल टर्म्स जो हामी साधारण मान्छेले उच्चारण गर्न पनि गाह्रो हुन्छ, ती टर्म्सहरू सहितका थुप्रै कुराहरू चाहिँ हामीले हेर्न पाउँछौँ, जसले गर्दा भिजुअल नर्मलभन्दा एकदम इन्हान्स देख्छ, लार्जर देन लाइफ देख्छ र इम्प्याक्टफुल नेचुरल देख्छ। त्यही भिएफएक्स, एनिमेसन, 3D animation र स्पेसल इफेक्ट्सहरूसँग रिलेटेड एकजना व्यक्तित्वलाई म यहाँ निम्तो गर्दैछु। उहाँ माया एनिमेसनका फाउन्डर डिरेक्टर हुनुहुन्छ र 18 वर्ष अगाडि यस पेसालाई अँगाल्छु भनेर सुरुवात गर्नुभएको यो व्यक्ति आज माया एनिमेसनलाई लिड गर्दै सयौँ सयौँ एनिमेसन, 3D र भिएफएक्स आर्टिस्टहरूको जन्मकर्ताको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ इन्द्रलाल बलामी। इन्द्रजी, कार्यक्रममा स्वागत छ।
नमस्कार दिनेशजी, कार्यक्रममा आउन पाएकोमा निकै खुसी लागेको छ र साथसाथै आफ्नो साथीभाइ अनि श्रोताहरू अनि मलाई चिन्नुहुने सबैलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके, एनिमेसनको कुरा गर्दा एनिमेसन हेर्दा त रमाइलो हुन्छ, गर्दा साह्रै पट्यार लाग्दो र धेरै समय लाग्ने हुन्छ।
हजुर।
यसमा पेसेन्सको ठुलो जरुरत हुन्छ, धैर्यता। तपाईँले आफ्नो त्यो एकदमै लाउँ लाउँ, खाउँ खाउँ, घुमाउँ, उफ्रौँ कुदाउँ भन्ने खालको जुन चिजहरू उमेर थियो, त्यो उमेरमा चाहिँ तपाईँले यस्तो खालको पेसा कसरी रोज्नुभयो?
इन्ट्रेस्टिङ छ है। सुरु सुरुमा चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि टिभीहरूमा त्यो पछाडि क्रेडिट्सहरूमा नाम, जस्तो इङ्ग्लिस फिल्म, हिन्दी फिल्म अनि नेपाली फिल्महरूमा पनि यसो देख्दाखेरि कस्तो लाग्थ्यो भन्दाखेरि कतै मेरो नाम पनि झुन्डिदिए हुन्थ्यो कि भन्ने त्यो फिल आउँथ्यो कि। अनि त्यस पछाडि चाहिँ यसरी चाहिँ त्यो म त्यस्तो किसिमको टेक्नोलोजी कस्तो हुन्छ भनेर बुझ्नलाई प्यासनेट भएँ। र बिस्तारै पहिला चाहिँ अब त्यो टाइममा कस्तो थियो भन्दाखेरि जब हन्टिङ, काम गर्ने अनि काम खोज्ने नै बढी चिन्ता हुन्थ्यो।
खोज्ने।
झन्डै झन्डै तपाईँको +2 गरेदेखि वा एसएलसी पछाडि नै त्यो ट्रेन्ड थियो। अनि मैले पनि के गर्दा जब हुन्छ भनेर विभिन्न टेक्नोलोजी, म कम्प्युटर सम्बन्धी, computer hardware, computer e commerce त्यस्तो गर्दा गर्दै मलाई चाहिँ यो मोसन सम्बन्धी चाहिँ बढी इन्ट्रेस्ट भयो र त्यस पछाडि चाहिँ म त्यसमा लागेको लागेको भयो यसरी।
ओके, एकैचोटि जम्प गरौँ। अहिले यो पोइन्ट अफ टाइममा माया एनिमेसनबाट तपाईँको अर्गनाइजेसनबाट शिष्यको रूपमा जन्मिएका कति सङ्ख्याका मान्छेहरू नेपाली बजारमा छन् अथवा विश्व बजारमा पनि गएका छन्?
मैले यो के अरे चेक गर्दाखेरि कस्तो छ भन्दाखेरि झन्डै 2005मा हामीले माया एनिमेसन स्टार्ट गऱ्यौँ मिस्टर केतन मेहतासँग मिलेर, उहाँहरूसँगको कोलाबोरेसनमा बम्बईसँग। र त्यहाँ पछाडि अहिलेसम्म हामीले आज अटोडेस्क सेन्टर युएस हुँदाखेरि 10, 12, 13 वर्षभित्र चाहिँ झन्डै झन्डै 1400भन्दा बढी स्टुडेन्ट्सहरूलाई हामीले ट्रेन गरायौँ है। थुप्रै थुप्रै मान्छेहरू। र मार्केटमा हेर्नुभयो भने अहिले धेरै एनिमेटरहरू, धेरै डिजाइनर्सहरू, मोसन ग्राफिक आर्टिस्टहरू चाहिँ जहाँसम्म लाग्छ मायाबाट हो भन्ने म सुन्छु। अनि विश्व बजारमा हेर्ने हो भने अहिले मलेसिया भयो, इन्डिया भयो, अमेरिका, अस्ट्रेलिया, यिनीहरू सबैमा मायाको स्टुडेन्ट्सहरू अनि मायामा सिक्नुभएका विद्यार्थीहरू हुनुहुन्छ।
एउटा स्पेसल प्याकेज सिक्नलाई नर्मल्ली कोर्स कतिको हुन्छ यहाँहरूको?
हामीले चाहिँ 1 मन्थदेखि स्टार्ट गर्न सक्छौँ। जस्तो 1 मन्थमा सिम्पल ग्राफिक्स, फोटो एडिटिङ र सिम्पल कम्पोजिटिङहरू सिक्न सक्छ, जुन चाहिँ तपाईँलाई डेली लाइफमा युज हुन्छ। जस्तै लोगो डिजाइनदेखि लिएर फ्लेक्स, आजकल फोटोसप के अरे फेसबुक, युट्युब्सहरूमा जुन डिजाइन्सहरू हुन्छ त्यो सिम्पल बट एट्र्याक्टिभ डिजाइन्सहरू चाहिँ 1 मन्थमै सिक्न सक्छ।
सकिन्छ। त्योदेखि माथि जाँदाखेरि चाहिँ अब एनिमेसन भन्ने चिज त इट्स अब तपाईँ कति मेहनत गर्नुहुन्छ त्यसको आधारमा तय हुने भयो।
जेनरली हामीले रेकमेन्ड गर्दाखेरि 1 इयर चाहिँ रेकमेन्ड गर्छौँ मिनिमम। त्यसपछि अरू स्पेसलाइज भन्ने हुन्छ, त्यसमा पनि पोख्त हुने विधाहरू स्पेसलाइजेसन भनेर 3D design and modelling and त्यसपछि एनिमेसन, भिजुअल इफेक्ट, गेमिङ भनेर यस्तो विधाहरू हुन्छ।
यो तपाईँले र तपाईँको नेतृत्वमा, तपाईँको डिरेक्सनमा बनेको स्पेसल केही चिजहरू जो हामीले टिभीमा हेर्छौँ अथवा काहीँ हेर्न पाउँछौँ, कुन कुन चिज चाहिँ तपाईँहरूको हाम्रो प्रडक्ट हो भनेर तपाईँहरू भन्नुहुन्छ?
अहिले रिसेन्टली अलिकति पपुलर भएको चाहिँ मारुति सिमेन्टको एडभर्टाइजमेन्ट चाहिँ 3D plus VFX धेरै नै पपुलारिटी भयो। त्यसमा हामीले धेरै नै हाम्रो कामहरू देखाउन पायौँ बेसिकल्ली। त्यसबाहेक हेर्ने हो भने अहिले मुभिजहरूमा छ थुप्रै VFX मुभिजहरूमा हामीले अब अपकमिङमा पनि हेर्न पाउँछौँ। अनि हजुरकै मुभीमा पनि छ फुलै फुलको मौसम तिमीलाई, होइन? अनि त्यसबाहेक अहिले एनबी दाईको हिरोज मुभीमा चाहिँ अलिकति एकदमै क्रिएटिभ तरिकाले हामीले स्पेसल इफेक्टहरू गरेका छौँ। त्यो चाहिँ छिटै बजारमा आइसकेपछि हेर्नुहुन्छ। अनि भर्खरको जोनी जेन्टलमन, त्यसमा पनि हामीले सबै VFXहरू मायाले नै गरेको।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा यतिखेर हामी एनिमेसन, 3D effects र VFX कुराकानी। VFX short form, यो VFX full form के हो?
यो चाहिँ भिजुअल इफेक्ट भन्छ यसलाई।
एफ चाहिँ कहाँबाट आयो यो?
इफेक्ट्स, इफेक्ट्सको यसमा पनि रमाइलो कुरा छ।
ए, इफेक्ट्सको त्यो एउटा एफ चाहिँ त्यहाँबाट आयो।
जस्तै भिजुअल इफेक्ट्स चाहिँ अझ भन्नुपर्दाखेरि it's to broad, अझ ब्रोड छ। जस्तो भिजुअल जुन हामी खिच्छौँ लाइभ एक्सन्सहरू, त्यसमा हामीले इफेक्ट्सहरू थप्ने काम हो। त्यसमा इफेक्ट फरक फरक कन्टेन्ट हुनसक्छ।
जस्तो
जस्तै इक्जाम्पलको लागि हामीले इफेक्ट्समा हामीले कुनै ब्लास्टहरू राख्न सक्छौँ, पानी परेको सिन्सहरू राख्न सक्छौँ,
ओके, पानी परेको, हिउँ परेको, आगो बलेको, what ever.
जे पनि। र त्यसबाहेक आजकल हामीले मुभिजमा हेर्दाखेरि कसैको हात नै अर्को मेकानिकल हातहरू देख्छौँ। सो त्यो कुराहरू सबै VFX कामहरू भयो। त्यसमा पनि 2D र 3D भनेर आजकल अलिकति सेग्रिगेट गर्छन्, किनभने 3D अलिकति तपाईँको मोर रियलिस्टिक र अलिकति बढी टाइम लाग्ने कन्सेप्ट भयो। अनि यसमा 2D भनेर हामीले डिजिटल म्याट पेन्टिङ्सहरू, 2D कन्टेन्ट्सहरूलाई कम्पोज गरेर अलिक फास्ट तरिकाले गर्छौँ।
त्यो भिडियोको इफेक्ट्समा जस्तो सिङ्गल फ्रेम, जस्तो जसरी हामीले चाहिँ नर्मल फोटोसपमा र डिजाइन गर्दाखेरि जुन हुन्छ त्यस्तै फ्रेम फ्रेम जोडिएर अनि भिजुअलमा जाने हो, त्यो के हो?
अब यसमा चाहिँ तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। जेनरली यसलाई बुझ्दाखेरि पहिला भिडियो वा फिल्मको कन्टेन्ट कसरी तयार हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट, अर्थात् त्यसलाई बुझ्नुपर्छ। जस्तै त्यसको एउटा मेजरमेन्ट हुन्छ, जस्तै हामीले केरा भनेर डजन भन्छौँ होइन, अनि हामीले दुध वा अरू पेट्रोल्सहरू लिटर्स भन्छौँ। त्यस्तै गरी यो एनिमेसनको यो मुभमेन्ट वा भिजुअलको मुभमेन्ट्सहरू पनि यसमा चाहिँ फ्रेम पर सेकेन्ड भन्ने हुन्छ। त्यसको मतलब चाहिँ एउटा फ्रेम नभइकन त्यो एक सेकेन्डभित्र 24 फ्रेम जुन मुभीहरूमा हामी गर्छौँ, अनि 25 फ्रेम जुन पाल भनेर हुन्छ, अनि त्यसपछि 30 फ्रेम जुन ब्रोडकास्ट सिस्टमको कुरा हो, NTSC भनेर।
NTSC।
यो एक सेकेन्डभित्र त्यति फ्रेमहरू कुद्छन्, त्यहाँको मोसनहरूमा चेन्जेस हुन्छ। If no change त्यो स्टिल बराबर नै भयो, त्यहाँभित्र त्यतिवटा फोटोहरू चल्छन्,
ओके, 25वटा स्टिल फ्रेम कुदेर एउटा एक सेकेन्ड बन्छ।
एक सेकेन्ड बन्छ, राइट।
अब फिल्ममा हो भने 24वटा चलन छ है।
24 भयो। हामीले टिभीमा हेर्ने चिजहरूको चाहिँ 25 फ्रेम भयो र हाम्रोमा पाल सिस्टम छ, एनटिएससी भएको भए 30 फ्रेमको हुन्थ्यो।
हो, नेपालको केसमा
त्यही भएको हुनाले एनटिएससीको उताको विदेशको कति भिडियोहरू चाहिँ हाम्रोमा चल्दैन, त्यसलाई चेन्ज गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ,
त्यसको पिक्चर रेसियो पनि अलि चेन्ज हुन्छ।
फरक हुन्छ। ओके, अनि यो अब जस्तो तपाईँहरूले यसरी काम गर्दा नेपालको एनिमेसन गर्ने कामले पुग्छ त, भिएफएक्स गर्ने कामले नेपालकैले पुग्छ कि के हुन्छ यो?
एज अ फिनेन्सियल भन्नुभएको कि भन्नु।
म कुरा काटिहाल्छु, होइन, काम पुग्छ कि पुग्दैन, फाइनेन्स त त्यसपछि किन मार्केट साइज अनुसार हुने हो। यही चिज हामीले अमेरिकामा गर्ने हो भने मैले रेडियोमा बोलेको पनि धेरै पैसा पाउँथेँ होइन, हजुरले एनिमेसन गर्ने धेरै पाउनुहुन्छ। हामी नेपालमा छौँ, तेस्रो विश्वको गरिब मुलुकमा छौँ, हामी त्यही मार्केटलाई कुरा गर्छौँ।
ओके।
अनि एउटा तपाईँहरूलाई त्यो काम पुग्छ कि पुग्दैन, वर्कलोड एउटा। अर्को हामीले सुनेको ए फलानु त्यो अवतारको त त्यो आँखा चाहिँ नेपालमा बनाएको अरे नि, कोनी कहाँ चाहिँ बेङ्गलोरमा बनाएको अरे, कोनी के चाहिँ केमा बनाएको अरे भन्ने पनि सुनिन्छ। यो के हो बताइदिनुहोस् न। हाम्रो नेपालबाट पनि त्यस्तो किसिमको चिजहरू बन्छ अनि बनेको चिजहरू गएको छ, माया एनिमेसनले पनि त्यस्तोमा भाग लिएको छ कि छैन बताइदिनुहोस् न।
अफकोर्स इन्ट्रेस्टिङ कुरा गर्नुभयो। यसमा चाहिँ हामीले दुई किसिमले, यसमा पनि दुईवटा छ। एउटा चाहिँ आउटसोर्स मार्केट होइन, अब्रोड मार्केट्सहरू, अर्को चाहिँ हाम्रो लोकल अर्थात् नेसनल मार्केट्सहरू। अब नेसनलमा चाहिँ के छ भन्दाखेरि एक्ज्याक्टली मेरो एनालाइसिसमा चाहिँ साउथ एसियाको चाहिँ सेकेन्ड लार्जेस्ट मार्केट नेपाल होइन, इन्डिया पछिको।
ए ए
अनि किनभने तपाईँ टिभी स्टेसन्स हेर्नुहोस्, अलमोस्ट हाम्रो कन्टेन्ट भनेको टिभी, फिल्म अनि एडभर्टाइजमेन्ट अनि आर्किटेक्चर, भिजुअलाइजेसन, मोस्टली चारवटा सेक्टरमा।
ओके।
त्यसबाहेक ग्राफिक डिजाइन र अरू छँदैछ। त्यो चारवटा सेक्टरमा हेर्ने हो भने it's a big market. अस्ति मात्र हामीले एडभर्टाइजिङको गर्दाखेरि 600 करोडको मार्केट छ होइन।
बाफ्रे।
अब 1200 पुर्याउने त्यस्तो टार्गेट भनेपछि नेपालमा मार्केट छैन भन्नै मिल्दैन। अनि त्यस कारणले गर्दाखेरि अब बाँकी कामको विषय भनेको स्कोप अफ मार्केटले नै देखाउने हो नि। अब फिल्मको हेर्ने हो भने वर्षको 100वटा बन्छ भन्ने कुरा स्योर छ। र मैले डिस्ट्रिब्युटर र सबै डिरेक्टर र प्रड्युसर्सहरूसँग यसो भलाकुसारी गर्दाखेरि, कुरा गर्दाखेरि उहाँहरूले भिजुअल कन्टेन्ट नभएको चाहिँ फिल्म चल्दै चल्दैन भन्ने कुरा गर्नुभयो उहाँहरूले।
सही कुरा।
त्यो कारणले पनि यसको
त्यो आजको दिनमा त जुन पहिला पहिला चाहिँ फिल्ममा बन्दुक पड्काउँदा पनि त्यो चाहिँ पुरा तार जोडेर वरबाट ठ्याक्क टाइमिङमा आर्टिस्टले पनि ट्रिगर दबाउनु पऱ्यो त ट्याङ्ग गर्नु पर्थ्यो।
ठिक ठिक
तर आज त जम्मै त्यो जति पनि गनको इफेक्ट, ब्लडको इफेक्ट, सबै चिजहरू त्यो तपाईँहरूले हाल्नुहुन्छ होइन?
भिएफएक्सबाटै इजी तरिका भनौँ।
इजी तरिका
अझ अब यसलाई चाहिँ त्यस्तो इजी भन्नुभन्दा पनि टेक्निकलमा एफोर्ट त लाग्छ, तर हार्मलेस भन्छौँ। सिक्युरिटी तपाईँको ह्युमन लाइफमा तपाईँलाई केही पनि हुँदैन, आर्टिस्टलाई के अरे पुरा सेफ्टीनेस भयो।
सेफ्टी भयो। जस्तो पहिला त हामीले बन्दुकको अगाडि त्यो छर्रा राखेको हुन्थ्यो, त्यहाँबाट धुवाँ निकाल्न पर्थ्यो र त्यो छर्राको सानै चिज मात्रै गएर छालामा लाग्यो भने पनि त होइन, हेरोइनको नरम छालामा लाग्यो भने होइन उहाँहरूले केयर गर्नुहुन्छ नि, हाम्रो पुरुषको भन्दा नरम हुन्छ, मैले त्यो अर्थमा भनेको, त्यो त गाह्रो हुन्थ्यो।
हो लाग्यो भने त्यही
भनिसकेपछि त्यो चिजहरू आज तपाईँहरूको चाहिँ आर्टिस्टले हालिदिन्छ, भिएफएक्स आर्टिस्ट, स्पेसल इफेक्ट भनेको त्यही हो।
टेक्निकल कन्टेन्ट कुनै पनि अब यो पनि एउटा पर्छ, यो पनि पर्छ, प्रायः जसोको डिमान्ड हो। अनि अब दोस्रो कुरा भन्नुभयो तपाईँले नेपाल बाहेकको अब्रोडको। अब नेपालमा पनि त्यस्तो कम्पनीहरू खुल्या छ जसले चाहिँ आउटसोर्सिङ गर्छन्, जस्तै माया मात्र नभइकन इन्सेसेन्ट रेन भयो, अनि आरएनडी ब्रिज भनेर, माकारियस भनेर, अनि त्यस साथसाथै ओलिभ मिडिया, यस्तै थुप्रै कम्पनीहरू छन् जसले चाहिँ बाहिरको मार्केटलाई हो आफ्नो कन्टेन्ट सप्लाई गर्छ।
ओके, ए लाई सप्लाई गर्छ।
र
जस्तो तपाईँले सुनेको कस्तो कस्तो चिजहरू गर्यो होला, हामीले थाहा पाएको केही फिल्महरू अथवा केही त्यस्तो
फिल्म अब रिनाउन नै भन्नुपर्दा पनि फिल्मको अब एक त इङ्ग्लिस नामहरू मुस्किल छ, तर जे भए पनि म आफैले हाम्रै प्रडक्सनहरूले गरेको चाहिँ हामीले क्यालिफोर्नियाको कम्पनीजहरूसँग हामीले भिएफएक्स र एनिमेसन हामीले भिएफएक्सको लागि पनि गरिसकेका छौँ, 3D content पनि सप्लाई गरिसकेका छौँ, रिसेन्टली गर्दैछौँ, गरिसकेका छौँ।
अहिले रिसेन्टली काम भइरहेछ त्यो?
त्यसबाहेक चाहिँ जसो अघि मैले नाम लिएका कम्पनीहरूले पनि सबैले अलमोस्ट सयौँ फिल्महरूमा नेपालबाट काम गरिसकेका छन्। अब यसको डिटेल्स बुझ्नको लागि अफकोर्स मैले चाहिँ आफ्नो कन्टेन्ट नै देखाउन सक्छु, इफ कोही इन्ट्रेस्टेड छन् भने हेर्नको लागि।
ओके, भनेपछि नेपालीहरूको सँग पनि त्यो इन्टरनेसनल लेभलको स्किल छ भन्ने कुरा यहाँबाट बुझिन्छ।
एकदम एकदम एकदमै छ, एकदमै त्यो।
आदरणीय श्रोता, यो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा यतिखेर इन्द्रलाल बलामी हुनुहुन्छ। उहाँ कन्सल्ट्यान्ट हुनुहुन्छ खास गरिकन VFX 3D एनिमेसनका लागि, स्पेसल इफेक्टका लागि, र उहाँ माया एनिमेसनको डिरेक्टर हुनुहुन्छ, फाउन्डर पनि हुनुहुन्छ। आजको यो कार्यक्रम सुन्दै रहनु होला। यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यो कार्यक्रम अझ खास गरिकन युवाहरूले सुन्नै पर्ने क्षण भने विज्ञापनको अर्को साइडमा हुनेछ। अहिलेलाई भने कमर्सियल ब्रेक। विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ कार्यक्रममा घुम्ने मेच। आवाजको दुनियाँको साथीको साथमा घुम्ने मेचमा आसीन हुनुहुन्छ आज हाम्रो माया एनिमेसनका डिरेक्टर हुनुहुन्छ, उहाँ फाउन्डर पनि हुनुहुन्छ र कन्सल्ट्यान्ट हुनुहुन्छ स्पेसल इफेक्ट र 3D एनिमेसनका लागि इन्द्र बलामीजी।
हजुर।
पछिल्लो समय नेपाली चलचित्रहरू पनि VFX काम बिना कामै नहुने र पछिल्लो समय मैले यो आर्किटेक्चर इन्जिनियरिङ गरेका विद्यार्थीहरूले डिजाइनहरूको प्रेजेन्टेसन गरेको एउटा कम्पिटिसनमा पनि उद्घोष गर्ने मौका पाएको थिएँ। त्यहाँ पनि प्रशस्त मात्रामा 3D चिजहरू देखेपछि मैले यतिसम्म पनि भयो कि उनीहरूको त्यो 3D एनिमेसनमा काठमाडौँको दशरथ स्टेडियममा देखाएको थियो, अनि उनीहरूले आउटर एउटा राम्रो त्यसलाई दिन गिमिक दिनलाई चरा उडेको पनि गरेको रहेछ र त्यो भित्र छिर्छ क्या, होइन, स्टेडियमभित्र छिर्छ।
हजुर।
अनि अर्कोतिर एङ्गलमा जाँदाखेरि परबाट निस्किन्छ कि निस्किँदैन भनेर नि हेरेँ क्या मैले, परबाट पनि निस्क्यो क्या त्यो।
ओके।
ओके, भनेपछि उसले के भन्यो भने यहाँबाट यहाँ क्रस भेन्टिलेसन पनि छ, यो छ भनेर उसले इन्डोर स्टेडियम देखाएको हो नि त त्यो।
हो, राइट राइट।
त्यस्तो किसिमको चिजहरू होइन, क्रिएटिभ चिजहरू मैले हेरेँ। ओके, अहिले एक्ज्याक्ट तपाईँको टार्गेट मार्केट चाहिँ के हो, तर आजका युवाहरू जो VFX animation र स्पेसल इफेक्टमा आफूलाई लगाउन खोजिरहेका छन् उनलाई तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ, जस्तो लोकल मार्केट र ग्लोबल मार्केट भनेको अब ग्लोबल मार्केटको साइज एकदमै ठुलो छ होइन, बिलियन्समा छ। अब लोकल मार्केट पनि मैले अघि भने एडभर्टाइजमेन्ट, अब एडभर्टाइजमेन्टको 600 करोडभन्दा बढी, अनि टिभी फिल्महरूको पनि अर्बौँको, अनि त्यस पछाडि जस्तै आर्किटेक्चर भिजुअलाइजेसनको त अब एकदमै इमेन्स मार्केट छ, कति कन्स्ट्रक्सन कति गर्नु बाँकी छ नेपालमा। त्यस सबैको लागि चाहिँ भिजुअलाइजेसन अहिले म्यान्डेटरी जस्तै भएको छ। किनभने कसैले पनि जसले लगानी गर्छ उसले आजकल उहाँहरूले चाहिँ नबुझिकन गर्ने अवस्था छैन।
गर्नुहुन्न। साधारण हातले कोरेको चित्रबाट चाहिँ उहाँहरू सेटिस्फाइड हुनुहुन्न, 3D exact त्यसको हेरिसकेपछि मात्रै।
हो, त्यो कल्चर बसिसकेको छ, किनकि टाइम छैन मान्छेसँग।
र हाम्रो जस्तो डेभलपिङ कन्ट्री भएको कारणले प्रशस्त मात्रामा त्यस्तो कन्स्ट्रक्सनहरू हुन्छन्।
हो, भइरहेको छ।
त्यो ओके, तपाईँले अघि अब कुन सिमेन्ट भन्नुभयो? ओके, मारुति सिमेन्टको विज्ञापन अथवा चन्द्रगिरी हिल्सको बनाउनु भयो होइन?
मारुति सिमेन्ट। राइट राइट।
त्यो तपाईँहरूले जुन सिमेन्टको विज्ञापनमा सर घर बढ्छ अथवा एकदम त्यहाँ पुलहरू बन्ने त्यो सिस्टमलाई के भन्छ? त्यो के के थ्योरीको आधारमा हो, त्यसको नाम के हो
अब यसलाई चाहिँ हामीले प्रि भिजुअलाइजेसन नै भन्छौँ होइन, भिजुअलाइजेसन। अनि यसलाई चाहिँ जसो प्रि भिजुअलाइजेसन किन भनेको भन्दाखेरि फ्युचरमा यस्तो हुन्छ है भनेर अगाडि नै प्रि गरेको नि।
भनेर भन्नु? त्यो थ्योरी के क्याट कि के भन्नु नि अघि, त्यस्तो के के हो त्यो?
कुनै कुनै कुराहरू जस्तै बिल्डिङ डिजाइन्स र अरू कन्स्ट्रक्सन्सहरूको चाहिँ हामीले क्याड फाइलहरू, अटो क्याडको फाइलहरू हामी लिएर त्यसलाई रेफरेन्स लिएर त्यसको बेसमा बनाउँछौँ 3D।
ए ओके,
अब अहिलेको जस्तो मारुति यस्तो सिमेन्टहरूकोमा चाहिँ हामीले एउटा इमेजिनेसन हो त्यो।
तपाईँहरूले आफूले इमेजिन गर्नुहुन्छ, त्यो इमेजिनेसनलाई बिल्डअप गर्नुहुन्छ।
हो, अब त्यहाँ हजारौँ घरहरू बनाउनु पर्यो, अनि त्यो कन्स्ट्रक्सन मजबुत हुन्छ भन्ने कुरा देखाउनु पर्यो, त्यो किसिमले चाहिँ त्यहाँ गरिएको।
गरिन्छ। अनि यो कार्टुन क्यारेक्टरहरू चाहिँ कसरी बन्छ मलाई त्यो बताइदिनुहोस् न। मलाई त बेसिक थाहा छ, तर म मेरो श्रोताहरूलाई पनि र नयाँ मानिसहरूलाई सुनाउन चाहन्छु।
यो कार्टुन क्यारेक्टर्सहरू अब जस्तै कार्टुन क्यारेक्टर्सहरू बनाउँदाखेरि प्रायः जसो नयाँ क्यारेक्टर्सहरू, नयाँ डिजाइनहरू, नयाँ इलस्ट्रेसनहरू बनाउँदाखेरि चाहिँ पहिला ब्रेन स्टर्म गरिन्छ, मतलब कस्तो बनाउने भनेर, अनि रेफरेन्सहरू स्टडी गरिन्छ, अनि क्लाइन्ट वा आफ्नो निड के हो, कस्तो किसिमको चाहिन्छ भनेर त्यसको विषयमा स्केचिङहरू गरिन्छ।
ओके।
फ्रन्ट र साइड प्रोफाइलहरू अनि पर्सपेक्टिभ प्रोफाइलहरू पनि बनाइन्छ। अनि त्यसको बेसमा चाहिँ जब क्रिएटिभ डिरेक्टरले ओके भनिसकेपछि त्यसपछि हामी 3Dमा गएर फेरि त्यसलाई 3Dमा रिबिल्ड गर्छौँ। 3Dको कन्टेन्टमा जसो प्रायः जसो हामी माया
त्यसको चारैतिरको फोटो तपाईँले बनाउनु भयो, साइडको प्रोफाइलको सिधाको क्यारेक्टरलाई त्यो फाइनलाइज गरेपछि चाहिँ त्यसलाई अब 3D मोडलमा लानुभयो।
हो हो 3Dमा चाहिँ हामी लान्छौँ र एक्ज्याक्ट त्यही आउँछ जे डिजाइन गरिएको छ।
जस्तो यदि त्यो स्केचमा दिनेश डिसीको अनुहार स्केच गरिया छ भने त्यो दिनेश डिसी जस्तो आउँछ।
दिनेश डिसी नै आउँछ, हो आउने त्यही हाम्रो स्किल नै त्यही हो। र त्यस पछाडि
त्यस्तो प्रकारको कार्टुनहरू यहाँहरूले कार्टुन एनिमेटेड के के छ त यहाँहरूको प्रडक्सन? हामीले टिभीतिर हेरेको केही छ?
टिभीमा त खासै लोकल टिभीमा हामीले खासै त्यति स्ट्रङ छैन हाम्रो, के अरे अनेस्टली भन्नुपर्दा एभिडेन्स त्यति छैन। जस्तै अहिले एउटा स्यामसङको चाहिँ हामीले एडभर्टाइजमेन्ट हामीले एउटा प्रेजेन्टेसन स्टाइलको, हाई क्वालिटीको त होइन, प्रेजेन्टेसन स्टाइलको
धुर्म सुन्तली फाउन्डेसनको तपाईँहरूले गर्नुभयो होइन?
हो धुर्मु सुन्तली फाउन्डेसन पनि हामीले एकदम टाइट डेडलाइनमा प्रेजेन्टेसन क्वालिटी भन्छौँ हामी त्यसलाई है।
ए, त्यो फाइनल तपाईँको होइन, त्यो के के हो?
होइन फाइनल हो तर प्रेजेन्टेसन क्वालिटी फरक फरक हुन्छ कि यसमा पनि डेलिभरी अफ टाइम र कस्ट पर्छ। त्यसमा चाहिँ प्रेजेन्टेसन क्वालिटी भनेको तपाईँले प्रेजेन्टेबल हो तर त्यसमा चाहिँ हाई इमोसन्स, हाई पिक्चर क्वालिटीहरू हुँदैन त्यसमा।
ओके, यो जस्तो टिभीतिर देखिएको कार्टुन क्यारेक्टरहरू, कोही वन्दा हृदयको क्यारेक्टर हुन्छ, चुनावको भोट हालौँ भनिरहेको, अथवा सीताराम हाँसेथु उडेर चाहिँ ट्राफिकलाई अब रक्सी मदिरा खाएर चाहिँ पिएर नगरौँ भन्नुहुन्छ, त्यो चिजहरू बनाउने त्यही फर्मुलाबाट बनाउने हो?
हो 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 त्यो सीतारामजीहरूको पनि हामीले नै बनाएको हो, फर्मुला त्यही नै हो।
ए, तपाईँले बनाउनु भएको थियो? उहाँ जुन चट्ट उडेर चाहिँ वाइनको ग्लासलाई यताउति नखाउँ भन्नुहुन्छ, त्यो यहाँहरूले बनाउनु भएको।
हो हो हो
ओके, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा हामी कुराकानी गरिरहेका छौँ 3D animation VFX को बारेमा। ओके, जस्तो हाम्रो फिल्महरूमा पनि, जस्तो मैले बनाएका फिल्महरू पनि डबल रोलहरू एकदमै राम्ररी गरिएको छ, त्यो चिज तपाईँकै वान अफ the कलिग्सले गर्नुभएको हो, रमेशजीले।
हो हो रमेशजी।
र त्यसमा एउटा क्यारेक्टरले सेम क्यारेक्टरको भनौँ न, एउटा दिनेश डिसीले अर्को दिनेश डिसीको चाहिँ लुगा खोलिदिने होइन, हात मिलाउने, अङ्कमाल गर्नेदेखि लिएर यो समेत लेभलमा चिजहरू गरेको चिजहरू पनि छ। अथवा तपाईँको चाहिँ एकदम मरुभूमि जस्तो ठाउँलाई चाहिँ हरियो चौर बनाएर होइन, त्यहाँ चाहिँ बिचमा पोखरी सोखरी सब चिज राखेर त्योहरू गर्ने एउटा भिजुअल इफेक्ट। र खास गरिकन मलाई त स्टिलमा चाहिँ सजिलै हुन्छ जस्तो लागेको थियो। जुन ड्रोन सटहरू हुन्छ, मुभिङ सटहरू हुन्छ, अथवा क्रेनबाट लिएको, ट्रलीबाट लिएको सटहरूमा चाहिँ कुन प्रविधिबाट गर्नुहुन्छ, यसलाई के भन्छ, त्यो गर्न गाह्रो हुन्छ?
यसमा चाहिँ कस्तो हुन्छ भने अफकोर्स यो सबैभन्दा च्यालेन्जिङ सब्जेक्ट हो र यो प्रोसेस चाहिँ म्याच मुभ ट्र्याकिङ भनेर भन्छ, स्टेबलाइजिङ भन्ने त्यस्तो कन्सेप्ट हुन्छ, जसमा चाहिँ तपाईँले जस्तो सिङ्गल फ्रेममा चाहिँ एउटा फ्रेमलाई गरे पुग्यो, अब त्यसमा एक सेकेन्ड गर्नु पऱ्यो भने 24 फ्रेम वा अब 30 फ्रेमसम्मको कुन हो त्यो अनुसार गर्नु पऱ्यो भनेपछि इच फ्रेमलाई फ्रेमको मुभमेन्ट चाहिँ ट्र्याक गर्नु पऱ्यो
कुन हो? एक सेकेन्डका लागि 24वटा तपाईँ ट्र्याक गर्नुपर्छ।
अफकोर्स। अनि त्यसको लागि चाहिँ हामीले केही टेक्निकल टर्म जस्तो मार्कर्सहरू राखेर पनि गर्न सकिन्छ कहिलेकाहीँ। अब हामीले वेल प्लान सुपरभाइजर अगाडि नै बसेर गऱ्यो भने चाहिँ अझ राम्रो आउटपुट र एक्सिलेन्सी आउँछ।
अगाडि भनेको सुटिङको अगाडि नै सुपरभाइजर बस्यो भने चाहिँ।
सुटिङको टाइम सुपरभाइजर बस्नुपर्छ।
ओके,
धेरै जसो हामीले यहाँनिर नेपाली फिल्ममा काम गर्दाखेरि हामीलाई अब्सटेकल भएकै यही हो, उहाँहरूले सुटिङ गरिसकेपछि ल्याउनुहुन्छ अनि त्यस पछाडि हामीलाई चाहिँ
यसो गर्दै भन्नुहुन्छ।
हामीसँग चाहिँ जादुको छडी भएको जस्तै सोच्नुहुन्छ। त्यसरी पनि नसोचौँ, सकेसम्म हामीले गर्ने हो, नसकेको कुराहरू कुनै कुनै हामीले पनि गर्न सक्दैनौँ, हामी वा कुनै पनि भिएफएक्स आर्टिस्ट वा एनिमेटर्सले गर्न नसक्ने कुरा पनि छ।
त्यो खिच्दाखेरि पहिले सल्लाह नगरेका कारणले।
हो हो हो, सुपरभिजन चाहियो अनि थाहा हुने मान्छेलाई अन the spot लानु पर्यो।
जस्तो मैले यो खालको चिज गर्छु भनेर कि त उसँग डिस्कस गरेर जानु पर्यो, उसले भनेको अनुसारको सर्ट खिचिदिनु पर्यो।
त्यो
जस्तो मैले कुनै एउटा चिज भने तपाईँ उहाँ पुग्न पाउनु भएन, सपोज जमसम जान पाउनु भएन भने यो एङ्गलबाट यसरी यसरी खिच भनेर यहाँले भनिएको चिज चाहिँ मैले त्यो सर्ट चाहिँ ल्याइदिनु पर्यो।
हो, एटलिस्ट के त्यसलाई चाहिँ आजकल अनलाइन प्रविधि र इन्टरनेटको प्रविधि भएकोले त्यहाँ गएर खिच्दाखेरि हामीलाई लाइभ दिन सकिन्छ अर्को अप्सन, वा स्टिल फ्रेम दिन्छ भने पनि, एउटा फ्रेम दिन्छ भने हामी कमसेकम कोअपरेट गर्न सक्छौँ।
ओके।
तर केही पनि थाहा छैन भने पछि आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले काम सुरु गर्दै जान्छौँ, काम थपिँदै जान्छ। यहाँको पोलिसी चाहिँ फेरि त्यस्तो हुने भएकोले अनि एक्ज्याक्ट 100% सेटिस्फ्याक्सन हामीलाई पनि छैन, प्रड्युसर वा डिरेक्टरलाई पनि छैन।
ओके, मसँग त तपाईँले काम गर्नुभयो चन्द्रगिरी हिल्सको, त्यसमा तपाईँलाई सेटिस्फ्याक्सन भयो कि भएन?
एकदम एकदम। किन भन्दाखेरि वान अफ the नेपालको बेस्ट भिजुअल इफेक्ट नै प्रायः जसोको एउटा इभ्यालुएसन रहेको छ।
त्यसमा छ।
अनि त्यसमा गरिएको काम पनि तपाईँ आफैले हेर्नुभएको छ नि, होइन?
हो हो हो, तपाईँहरूको चाहिँ 25जना, 20-25जना मान्छे एक एक फ्रेममा बसेर काम, त्यो मलाई त्यो फोटो खिच्न मन लागेको थियो, मैले खिच्न भ्याइनँ होइन, तपाईँहरूले गरेको कामको क्या त्यो म वान फाइन डे कुनै दिन त्यसलाई फेरि फेब्रिकेसन गरेर अनि खिच्छु, हामी फेरि त्यसलाई नाटक गरौँला, तर त्यो गरेकै चिज हो, म खालि त्यही भिजुअल हेर्न चाहन्छु होइन कि Future जेनेरेसनले हेरोस् कि 2073 सालमा पनि नेपालमा भिजुअल इफेक्टमा यसरी काम गर्दो रहेछ, धेरै एडभान्स भइसकेको रहेछ भन्ने चाहिँ उनीहरूले हेरुन् भन्ने चाहिँ मेरो चाहना पनि छ।
कति मेहनत लागेको छ। Sure, sure, sure. Sure, sure, of course.
र यसको एउटा बेनिफिट चाहिँ उही यहाँले भन्नुभयो जस्तो रमेशजी चाहिँ पर्सनल्ली मसँग ड्रोन खिच्नका लागि दुई चारचोटि चाहिँ डाँडामा गएर डाँडाबाट तल ओर्लेर यसरी यो यो सर्ट चाहियो भन्ने हुनाले पनि अलिकति बढी सजिलो भयो होला भन्ने अनुमान गर्दछु।
हो हो।
एनिवेज आदरणीय श्रोता, हामी यही भिएफएक्स र भिजुअल इफेक्टका कुराकानी गरिरहेका छौँ। मैले तपाईँको स्टुडियोमा भिजिट गर्दा एनबी महर्जनको हिरोज मुभी भइरहेको थियो, त्यसमा त्यो खुट्टा काटिएको मान्छेको जुन इफेक्ट छ त्यो निकै सुन्दर थियो। त्यो गर्नलाई कसरी हुन्छ अनि त्यो रियल हो भन्ने देखाउनलाई काटिएकै छ है भन्ने पार्नलाई तपाईँहरूले अरू के के भर्चुअल रियालिटीका के के काम गर्नुभएको हो, मलाई यसो बताइदिनुहोस्, मेरो श्रोताहरूलाई पनि इमेजिन गर्न राम्रो लाग्ला।
अब यसमा चाहिँ अब मेन अब जुन सपोर्टिङ क्यारेक्टरको सर्टेन एउटा हुन्छ नि, अलि लङ फिल्ममा धेरै नै रोलमा, मतलब धेरै सर्ट्सहरूमा चाहिँ त्यो थियो। अब त्यसमा चाहिँ दाईको रिक्वायरमेन्ट के थियो भन्दाखेरि अब त्यो सबैमा जति पनि देखिन्छ त्यो सबैमा
खुट्टा त त्यही हुनु पर्यो,
नभएको हुनु पर्यो। अनि त्यसको लागि चाहिँ हामीले त्यसमा चाहिँ रोटोस्कोपिङ भन्ने कन्सेप्ट अनि ट्र्याकिङ म्याच मुभ गरेर, किनभने क्यामेरा पनि त्यहाँ चलेको छ। त्यसपछि कम्पोजिटिङ भन्छ। कम्पोजिटिङ भनेपछि त्यहाँनिर काटिसकेपछि त त्यो नदेखिने पार्टलाई इमेजिन गरेर अब रियलिस्टिक देखाउनु पर्यो।
यस्तो खालको काटिएको खुट्टा चाहिँ यस्तो होला भन्ने।
अनि त्यसमा थप्नु पनि पर्यो। त्यस कारणले गर्दाखेरि एडिङ पार्टहरू, पेन्ट आउट सबै कामहरू हामीले टेक्निकल कामहरू गऱ्यौँ। र त्यसमा अलिअलि कुनै कुनै पार्टमा कम्पोजिटिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै कम्पोज गरिएको नदेख्नको लागि जस्तै धुवाहरू उडाएर त्यो मिलाउने कम्पोजहरू पनि त्यसरी पनि गरेका छौँ।
ए त्यस्तो होइन, त्यो त म तपाईँको चाहिँ बाहुबलीमा पनि देख्छु, जहाँनिर त्यो गर्न गाह्रो हुन्छ साइडबाट उसले बादलको ले डिफ्युज गर्दा हुन्छ, either you convince or confuse भन्ने जुन थ्योरी छ त्यो उसले कन्फ्युज गराउँछ कि आँखाले मेजर चिज हेरिरहेको हुन्छ र त्यो धुवाँ र धुलोहरूले अथवा फाइट फरक छ भने धुलो उड्छ त्यहाँ होइन,
हो हो हो, त्यो जहाँ चाहिँ रेलेभेन्ट छ। अब
त्यो चिजहरूले यसो अलिकति छोपा जस्तो हुन्छ। तर कोही कोही बेला त्यो चाहिँ त्यो भएको पनि के भने एक्ज्याक्ट सुरुको फ्रेमको बारेमा व्यापक डिस्कसन्स नभएका कारणले त्यस्तो भएको हो।
कुनै कुनैमा त्यसो हो, तर अब जस्तै एउटा सर्टमा चाहिँ जो गाडी जान्छ नि, अनि त्यो क्यारेक्टर चाहिँ पल्टिँदै गाडीको छेउसम्म पुग्छ लडेर। अब त्यो गाडी गएपछि त ओभियसली धुवाँ आउँछ, हो त्यसमा धुवाँ राख्न सकियो नि, हो त्यो राख्न सकियो।
धुवाँ राख्छ त गाडीबाट धुलो उठ्छ चक्काबाट, त्यो त्यस्तो पार्टहरू छ।
त्यसले चाहिँ त्यसरी कम्पोजिसन चाहिँ
ओके, मलाई केही बताइदिनुहोस्। हामी भिएफएक्सको कुरा गर्दा बाहुबली भन्ने हिन्दी फिल्मकै कुरा गरौँ, त्यहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यसमा त्यो हिरोइनको साडी चाहिँ झन्डै आधा किलोमिटरै उडिरहेको हुन्छ सर, अनि त्यो फेरि एकदम ठ्याक्क हुन्छ। त्यो के कसरी गरिन्छ यो? हाम्रोमा चाहिँ मैले देखेँ नेपालीहरू चाहिँ डोरी बाँधेर उडाइरहेका हुन्छन् र पछि त्यो डोरी मेट्छन्, तर त्यो पनि तानिएको त्यो त्यसको त्यो तान्दाखेरिको जुन टेक्स्चर बस्छ त्यो त्यस्तै के भन्छ त्यसको त्यो बनावट बस्छ, त्यस्तो तन्किराखेको तानेको जस्तो पनि बसिरहेको हुन्छ।
हो
हिन्दीको चाहिँ अथवा इङ्ग्लिसको चाहिँ त्यस्तो हुँदैन, के रहेछ?
उनीहरूकोमा चाहिँ कस्तो भने तिनवटा चिज छ। एउटा चाहिँ वेल प्लानिङ होइन, दोस्रो चाहिँ फोटो रियलिस्टिक सिजी इन्टिग्रेसन होइन, तेस्रो चाहिँ उनीहरूले जुन वेल कम्पोज यसरी गर्छन्। सो that हेर्दाखेरि तपाईँलाई कहीँ पनि अब हो चाहिँ थाहा छ, हाम्रो माइन्डले के भन्छ भन्दाखेरि यो कसरी भयो भन्ने सोचिरहेको हुन्छ, रियल लाइफमा यो हुनै सक्दैन भन्ने जस्तो। तर हेर्दाखेरि तपाईँलाई यस्तो हुन सक्दो रहेछ भन्ने एउटा फिल पनि आउँछ।
अनि त्यही पनि मैले जस्तो जुन झरनाहरू बाहुबली भन्ने फिल्ममा देखाइन्छ, त्यो बोथ एङ्गल झरनाभित्रबाट देखाउँदा पनि रियलिस्टिक लाग्छ। त्यही चिज शाहरुखको फिल्म दिलवालेमा चाहिँ त्यही चिज उसले गर्न खोजेको छ, तर it doesn't look real, होइन? भनेपछि त्यो चाहिँ के भयो? त्यहाँ चाहिँ के भयो? त्यहाँ पैसा कमी त थिएन, टेक्निकल पार्ट म्यानको पावर पनि कमी थिएन, के भयो होला भन्ने तपाईँ एज्युम गर्नुहुन्छ?
यसमा चाहिँ जस्तो अब टेक्निकली नै विक हो भन्ने कुरा पनि म भन्न सक्दिनँ। कारण के हो भन्दाखेरि रेड चिलिज जुन उहाँहरूको प्रोडक्सन चाहिँ ठुलै प्रोडक्सन हो, अनि त्यसमा चाहिँ कोअर्डिनेसन र त्यो के अरे टिमकै
टिमको कुरा अथवा फिल्म रिलिजका कारण लास्ट our ल त यतिको भए पनि चलिहाल्छ भन्ने हिसाबले गरे पनि हुनसक्छ, होइन त?
बजेट।
एनिवेज, जाँदा जाँदै छोटकरीमा माया एनिमेसनमा 3D र भिजुअल इफेक्ट्सको सम्पूर्ण चिज सिक्न पर्यो भने दिनेश डिसीलाई कति पैसा तिर्न पर्छ?
तपाईँलाई पर्दैन।
होइन, आम जनताले बुझ्नु पर्यो त्यो। म दिनेश डिसी जस्तो अर्को एउटा मान्छेलाई, म तपाईँलाई थाहा छ यो एकदम बिजी छ, आउँदैन, त्यो भएको हुनाले यसलाई फ्रीमै गरिदिउँ भनेर तपाईँको भन्नुभयो, म बुझेँ।
तपाईँ आउँदा त अनरै भयो नि।
Thank you. अरू भाइहरूलाई बहिनीहरूलाई?
यस्तो छ, they can enroll within like 6,000बाट start गर्न सक्छ, जस्तो 1 मन्थको course, and they can grow up, जस्तो अर्निङ गर्दै गर्दै आफैले सेल्फ।
ती काम गरेर पनि they will be paid?
या।
ए हो?
हो।
ती लर्निङ बाई डुइङ अनि त्यहाँबाट गेटिङ पेड एज वेल।
Yes.
ओहो, ल यो कुरो चाहिँ खास गरिकन युवाहरू जो सिनेमाको सेक्टरमा, एडभर्टिजमेन्टको सेक्टरमा र 3D animation र भिजुअल इफेक्ट्समा काम गर्न चाहने, ती एनिमेटर हुन चाहने भाइ बहिनीहरूको लागि चाहिँ यो एउटा खुला आकाश हो। एउटा संस्था उहाँको माया एनिमेसन पनि छ, अरू पनि त्यस्ता ठाउँहरू होलान् जहाँ तपाईँ गएर गर्न सक्नुहुन्छ। यो चाहिँ धेरै ठुलो महँगो चिज होइन रहेछ, आफैले गरेर पनि गर्न सक्ने भनेपछि त एनीबडी can pay नि त। 6,000 भनेको त महिनाभरिको खाजाकै कुरा त हो नि, होइन त? सो अथवा चाहिँ माइक्रोबस चढ्ने चाहिँ चिज हो, अलिकति 1 किलोमिटर हिँड्यो भने त त्यहीँबाट पनि त सकाउने रहेछ, बुवासँग पनि नमाग्नु पर्ने रहेछ, होइन त? एनिवेज इन्द्र सर, तपाईँ आएर हामीलाई धेरै जानकारी दिनुभयो। अरू धेरै राम्रा राम्रा चिजहरू हेर्न पाइयोस् नेपाली सिनेमामा, टेलिभिजनमा र एडभर्टिजमेन्टमा। तपाईँलाई आइदिनु भएकोमा धन्यवाद छ।
हस्, मलाई पनि आफूले आफ्नो अनुभवहरू र आफूले लागेको कुराहरू, आफूले सिकेका कुराहरू यसरी श्रोता, परिवार अनि आफ्नो इष्टमित्र सबैमा सेयर गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रोताहरू, घुम्ने मेच यहीँ सकिन्छ। नमस्कार।